Hi everyone, namaste, hello, welcome back to my channel. So guys, आज चाहिँ 8:30 बजेको चाहिँ हाम्रो रिमै फिल्मको सो छ हैन। अनि ट्रेडमलको के भन्छ हलमा हो। अनि त हामी चाहिँ अहिले पानी परिरहेको सिम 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 हैन, सिम सिम होइन, तप तप
भित्र नि अड्काएको नपोल्छ यहीँ अड्काएको के हुन्न क्या।
तप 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 भइरह। ल अब चाहिँ हामी जान लागेको आजको फिल्मको रिभ्यू चाहिँ हजुरहरूलाई दिनेवाला छौँ। ल जाम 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 छिटो लाइट बाल। ल आज चाहिँ हामी फर्स्ट टाइम है, आशिष आयुषी चाहिँ फर्स्ट भनौँ न, अहिले चाहिँ मुभी हेर्नु जान लागेको। आज तपाईँहरूले पनि थाहा नै छ होला, हिजोबाट चाहिँ रिलिज भएको हो रिमै मुभी चाहिँ। अनि आज चाहिँ म, माइजू अनि आशिष, इसिका जाँदैछौँ। आशिष ए के अरे इसिका र माइजू उतैबाट आउँदै हुनुहुन्छ। अनि अब चाहिँ हामी जान्छौँ अनि तपाईँहरूलाई रिभ्यू दिनेवाला छौँ आज के कसो भयो कस्तो भयो भनेर। तपाईँहरूले नि हेरिसक्नुभयो होला, को कोले हेर्नुभयो कमेन्ट गर्नु होला।
ल है साथीहरू, अहिले चाहिँ यहाँ खानेकुरा लिने कार्यक्रम चल्दैछ है साथीहरू। ट्रे ल्याउ न ट्रे।
चाहिँ इन्टरभल भएको छ अनि अहिलेसम्म चाहिँ हामीलाई एकदम कमेडी लागेको छ कि होइन। अनि अब चाहिँ सिरियस केस आइसकेको छ किनकि त्यो आन्टीलाई त्यो माइजूलाई लोटेर अनि सिरियस केस भइसकेको छ। अब चाहिँ हामी सबै रुन्छौँ होला, अब को को रुन्छ कसो देखाउँछु। कस्तो लाग्छ अहिलेसम्म कमेडी? इन्टरभलसम्म चाहिँ कमेडी लाग्यो है माइजू? कमेडी छ नि त। माइजू, इसिका, Ashish,
Esther Whitehead. Do you realise what you've just done?
A Dayahang Rai चाहिँ यो फिल्ममा चाहिँ अति सोझो।
You've just discovered the next Amir of this generation.
म भन्दा नि सोझो
Sorry. Something
तिमी सोझो, म अन्त अलिकति कम।
म सोझो छु नि
कसको लागि? कसको लागि? कसको लागि?
सबैको लागि,
कसको लागि?
सबैको लागि।
जारी 2 पनि आउँदैछ असोजको 3 गते।
ए हो, आशिष त जान्छ।
अनि हेर्न आउने म जाने भन्दा
हेर्न आउनु
ए हो,
छुट्टीभन्दा अगाडि हुन्छ, हेर्न आउनु।
भर्खर देखाएको कि
माइजू रोयो है गाइस, रोयो माइजू
नरेन कस्तो
हटन हट
रोयो,
म त रोएन।
माइजू रोयो है रोयो।
हटन न मेरो लाइफमा जाँदा बिचरा अर्कोलाई झ्याउ भयो त यार।
ल सबै रोयो गाइज।
अमेरिका नि हेर्नुहुन्न रे अब।
नेपाली इन्फ्लुएन्स सबैलाई रुवायो तर है, यता सबै रोयो। उता सबै कति प्याक त प्याकै थियो। नाच न नाच न गाइज। अघि चाहिँ हामी यस्तो रोथ्यौँ बिचमा चाहिँ, अनि पछि पछि त अरू अरू रोयो झन्। उता रुन्छ गाइजहरू चाहिँ झन् मभन्दा नि।
ए सब मान्छेहरू रहेछ तेरिका।
तिमी झन् नाको हो नि।
नरुनी त माइजुनी रहेछ, नरुनी त इसिका र म रहेछ है। गुड रुनुहुन्न
हाई एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to my channel. So guys, आज चाहिँ हामी यहाँ घर बनाउँदै छौँ भने आखिर कसको घर बनाउँदै होला, हाम्रो हो कि कसको होला? यहाँ चाहिँ खाल्टो खनिसकेको छ, अनि के भन्छ यसलाई सिमेन्ट हालेर अब उ त्यसलाई के भन्छ अरे रडहरू हालेर यो के अरे त्यसलाई पिल्लर ठहराउनको लागि चाहिँ रेडी भइसकेको छ है।
के?
कति चाँडो आउन आउने त
ए सरी सरी, हि कहाँ कहाँ गएको होला फेरि। धेरै उता नजाउने यार, एउटै हो। म यहीँ जुम गरेर खिचिदिन्छु।
आउन
भन न भन, बोल्दै जाऊ
आउन यहाँ।
ल।
गाइस हेर्नु न, यो त कुलो त यो पछाडिको यत्रो ठुलो आउँदो रहेछ। रातको मकै मकै
आफूले घर बनाउनु लाग्यो अरे, आफूलाई थाहा छैन के आउँछ भनेर।
म त डर लाग्यो। उतापट्टिकोहरूले के गर्छ, जालीहरू हाल्नु
तिमी भ्लगमा बोलेको कि के गरेको?
होइन गाइस। हेर्नु न कत्रो ठुलो, यो त गहिरो छ, यो गहिरो।
छैन गएर धेरै छैन,
अबे यस्तोले फेरि बगाउँछ नि त अब।
त्यो त बगाइहाल्छ नि होला।
यो पछाडि चाहिँ छोड्ने रहेछ क्या है, छोड्ने होला यो उतापट्टि। यो अगाडि स्पेस नै म त बुझ्दै बुझेन कि अगाडि स्पेस बनायो भने चाहिँ के हो खासमा,
केही भन्नु छ? चाहिने कामको कुरा गर त।
के भन्नु छैन गाइस। अब चाहिँ हामी चाहिँ यहाँ घर बनाउँदैछौँ। आखिर कसको घर होला त? कि हामीले घर बनाउँदैछौँ आशिष र मैले, कि कसको घर होला? गेस गर्नु होला। तपाईँहरूलाई अलिक पछि भन्नेवाला छौँ हामी चाहिँ यो के हो कसो भनेर। कि हाम्रो हुनसक्छ, अरूको हुन सक्छ। हाम्रो अलरेडी घर त छ कि, तर पनि के थाहा मैले कमाउँछु, मैले घर बनाएको कि के थाहा। अस्ति नै त्यो बर्खाको बेलामा के भन्छ अरे पहिरो आएको थियो नि, यहाँ पो रहेछ गाउँ खोलाको। हेर्नु नि त टोइलेट मात्र रह त्यहाँ। अनि यतापट्टि नि उता चाहिँ खोला छ, अनि यत्रो ठुलो ह है, अनि बगिहाल्छ नि। हेर्नु न दिन त कस्तो राम्रो भएको छ।
अहिले चाहिँ हामी यतिकै ऱ्यान्डम भ्लग बनाउँछौँ।
अहिले चाहिँ हामी एकदमै ऱ्यान्डम भ्लग हो, अनि यो भ्लगहरू चाहिँ क्याप्चर गरिराखेको छौँ कि, नत्र भए हाम्रो फेरि युट्युब चलेकै छैन, टिकटक फेसबुक युट्युब केही चलेको, ए टिकटक रे इन्स्टाहरू केही पनि चलेको छैन कि। तर पनि राखिराखौँ न, एक दिन न एक दिन त चल्छ कि भन्ने आशाका साथ हामी चाहिँ भ्लग बनाउँदैछौँ। त्यहाँ त मान्छे हेर न पौडी खेल्यो। ओ झुलुङ्गे पुल पनि रहेछ यहाँ त है।
त्यहाँ अब
त्यसरी होइन कि
लेडी राइडरले यहाँ बाइक चलाउनु लागेको छ। लाडी राइडर बसन्त बाइकमा चाहिँ
सक्छु कि सक्दिनँ।
अब चलाएको भिडियो चाहिँ टिकटकमै साथीहरू फेरि
गाइज हेर्नु त यस्तो निल्दै हुने गरेर लोट्यो आज फर्स्ट टाइम, ए सेकेन्ड
फर्स्ट टाइम भन है।
टाइम। आशिषलाई बाइकको मात्र माया, मेरो माया नै यस्तो घोडा नि दुई। बाइकको माया सुरुमा।
ल मैले के भन्यो,
तिमी बाइक उठाउन आएको थियौ सुरुमा, मलाई उठाउन आएको थिएनौ। गाई जस्तो नि हुँदो रहेछ।
तिमी त आफै उठेको थियौ त। अनि
अनि त्यो त मलाई त गाह्रो भएको थियो नि घाँसमा त, मैले टेस्ट गरेको कि म जानी जानी लोटाइदिएको,
टेस्ट गरेर त्यो उठाउनु पऱ्यो के अरे, अनि बिग्रियो पैसा तिमीले दिन्छौ?
जान जान लोटेको गाइज।
कुराहरू त आफूले फेरि बनाउने।
अनि सुन न सुन, अनि म बिरामी भएको तिमीले पैसा कताबाट ल्याउँथ्यौ त? हजुर अहिले आएर
मैले त्यो तिमी त यस्तो नर्मल लोटेको देखेको छु के अरे यार।
नर्मल होइन नि, यत्रो निलै हुने गरेर लोटिरह है, यत्रै गरेर लोटिरह नि।
त्यहाँ त्यो निलो भयो भने त मलाई के थाहा नि,
ए यस्तो मड्किन नि मड्क्यो लौ त।
आफ्नै गल्तीले हो है साथीहरू।
होइन अनि सिक्दाखेरि लोट्ने उस्तो हुन त हुन्छ नि। अनि मलाई त यहाँ मान्छेहरूले हेऱ्यो कि भनेर कस्तो लाज लाग्छ नि त्यहाँ त।
भोलि हेरे अरे यहाँ कोही छ? ल साथीहरू भन्नु, यहाँ कोही छ?
ऊ त्यहाँ नि हो भाइहरू, ऊ त्यो भाइहरू हेर न, आज यो चप्पल चिप्लेर नि हो कि ठुल्ठुलो हुँदै आएको क्या चप्पल फेरि।
कोही छ?
अनि यो पाइताला दुयो।
केही भन्नु छ?
आज थाहा पाइयो कि बाइकको यति धेरै माया छ भनेर। फोन र बाइकको त्यति माया छ यो आशिषलाई, त्यही बाइक फेरि
के अरे?
कहाँबाट चुहेको त नि बाबु त्यो आउँछ पेट्रोल चाहिँ। पोखरा हेर्नुहोस्, यो चाहिँ कमल पोखरी। र हामी चाहिँ अहिले यतिकै माटेपानी गुम्बातिर निस्किने तरिकाले चाहिँ यता ओखलढुङ्गाबाट आएको छौँ।
अनि अरू
हेर्नु न धानबारी कस्तो राम्रो यहाँ, धानबारी।
मैले त यस्तो देखेको पनि होइन।
अँ त्यो खोला जस्तोमा है। उयो बाटो होइन त,
भाइ यहाँ बाटो छैन, जानु मिल्छ? अरू बाइक स्कुटरहरू गइरहेको छ?
उ त्यो त कस्तो भत्केला जस्तो त। बाटो त ध्वस्तै छ यार, म त जान्न,
बाटो त पुरै अफरोड होला नि है,
नजाम
पानी भन्ने ठाउँबाट पिच छ। ए ल
नजाम कि यो बाटो त ध्वस्तै लाग्छ कि मलाई त। यहाँ ऊ यस्तो बाटोमा झ्याउ लाग्छ क्या यहाँ त। यो यस्तै भत्के यार, माथि माथि दामी हरियाली है, ग्रिन हरियाली, वाउ।
झर त के
त्यहाँ भत्के छ कि यस्तो बाटो, अनि यस्तो भत्केको बाटोमा कहाँ जानु हौ। भर्खर फेरि हाम्रो अलि हेभी छ बाइक, म पनि अलि मोटी छु भने ल फर्किएँ अघिकै बाटो फेरि। हरियाली चाहिँ कस्तो दामी छ के अरूभन्दा नि। यता हेर्नुहोस् गाउँहरू चाहिँ यता छौँ। आज हालत यस्तो थियो, के गर्नु, जाङ्गे लागेको त मतलब भएन नि, यस्तो घाउ बनाउनु मात्र लाए जस्तो भयो आज चाहिँ होइन बुढा।
छ बुढी
यस्तो दुख्यो यस्तो टट्टा, तर के हाल्नु। गाइस हेर्नु न माछा यहाँ, माछा माछा यहाँ चाहिँ जाली,
पाउँछ अरे भिडियोमा।
जाली थापे कता गयो, यता उता भाग्यो माछाहरू। यस्तो धानको बारीमा सबले माछा मारे है अहिले त है।
तिमीलाई भेटाउनु पुग्दैन
अँ भयो, यस्तो धानको बिचमा टक्क लाएर माछा मार्दै। मेरो खुट्टा यस्तो दुख्यो, आयो बुढा, ए भगवान् ए भगवान् ए भगवान् ए भगवान् ए भगवान् ए भगवान्।
त होइन, अझै भोलि आउनु बिचमा
होइन कि त्यसमा होइन कि यो दुख्यो कि यो घोडा
होइन, कसरी दुखेको नि
जाम। सो गाइस हेर्नु न मेरो घाउ कस्तो दुख्यो हेरेँ नि। ए कस्तो ओ बाबु यसले पोल्छ यो तेलले त हो।
कसले हानेको के हुन्न, चुप लगाएर बस्यो।
ए तेरो बाजे सुस्तो गर यहाँनिर।
सुन्ने अलिअलि
ए नगर बाबु सुस्तो गर। हेर त त्यो दब्बे छ कि एकचोटि छोड न है।
यहाँ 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 दब्बे छ, साइड साइडमा उठ्यो, बिचमा दब्बे छ।
ए सुस्तो, ए सुस्तो नै
के हुन्न के खुट्टा यता गर। के यार यस्तो यार, भित्र माथि र तल भह पागल जस्तो। पछाडि नि कोतारे, पछाडि त केही भएन।
दुया नि, ए त्यहाँदेखि दुया नि पछाडि नि कहाँ नदुख्नु। यहाँ नि हो यो
यस्तो यहाँ छालै यहाँ त काटेको जस्तो भयो। के भयो खास त्यो पाइडल र ए खुट्टा राख्ने र त्यो गियरमा अड्केको हो?
थाहा छैन मलाई।
पागल।
यहाँ नि।
पखन आउँछ त्यो त माथि।
गाह्रो छ साथीहरू, के गर्नु, यस्तो एक्सिडेन्ट भयो।
एक्सिडेन्ट।
झन् त्यो देख्ने चोटभन्दा भित्री चोट दुख्दो रहेछ कि।